सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो यो नयाँ भ्लगमा। अहिले चाहिँ सुशील दाइ र म बिग बसमा बसेर हामी घरतिर हिँडिरहेका छौँ। अब गाडीलाई चाहिँ चारवटा टायर चाहिरहेको छ अनि घर चाहिँ हाम्रो 11-20 को टायर छ। त्यही टायर लिन हामी बिग बसमा चढेर ग्यारेजदेखि घरतर्फ बढिरहेका छौँ। अब हामी ठुटीपिपल चोक पुग्न लागिसकेका छौँ। अब ठुटीपिपल चोकदेखि चाहिँ हाम्रो घर पूर्वतिर 1.5 किलोमिटर जति होला। यो हो हाम्रो ठुटीपिपल चोक। यहाँदेखि अब पूर्व मैले भनिसकेको छु, घरतिर गइन्छ पूर्व लाग्यो भने। अनि ठुटीपिपल भन्ने र हामीले यही चोकलाई चिनिन्छ है। भित्र बस्तीहरू त छ पूर्व पश्चिम दुवैतिर। हाइवे चाहिँ सिद्धार्थ राजमार्ग हो, यही अब भैरवा बुटवलको बिचमा पर्छ ठुटीपिपल। अब यहाँबाट हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ अहिले रोड बनिरहेको छ होइन, माटोहरू थपिएको छ, लेभल भइरहेको छ। अब तारहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ, किनकि माटो थपेछ नि त रोडमा, हाइट बढेछ नि त रोडको, तार छोइन्छ कि जस्तो पनि लागिरहेको छ क्यारे। अब हेरौँ के हुन्छ। अहिले चाहिँ बर्खाको बेला रोपाइँ पनि एकदमै चलिरहेको छ होइन, रोप्ने बिउ काट्ने एकदमै मान्छेहरू बिजी हुनुहुन्छ कि त्यही काममा अहिले हाम्रो घरतिर चाहिँ। अब हाम्रो खेतहरू चाहिँ छैन, हामी त्यस्तो कुरामा बिजी छैनौँ होइन। अब सबैलाई हेऱ्यो नि, कसैले के लैरहेको बाइकमा होइन, मल लैरहेको, कसैले के लैरहेको, कसैले के लैरहेको हुनुहुन्छ कि खेतमा लाग्ने सामानहरू हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ होइन। अब यो अगाडिको पुलदेखि चाहिँ हामी राइट लागेर हाम्रो घरतिर पुगिन्छ। अहिले फेरि मैले मेरो फोन अपडेट गरेको, यो वाइड क्यामेरामा चाहिँ एकदमै सेकी आइरहेको छ कि भिडियोहरू। खै के भयो कि अपडेट गरेर झन् राम्रो होला भनेको त झन् हल्लिने भएछ, पहिलाभन्दा धेरै हल्लिरहेको छ अहिले फुटेजहरू, त्यो चाहिँ इग्नोर गरिदिनु होला। अनि अब हाम्रो घर पनि आइसकेको छ। चारवटा टायर लाने, अब जोडा त मिल्दैन के अरे, बिचको क्राउनमा 1020, पछाडिकोमा 1120। हामीले यो टिप्परको टायर किनेर राखेका थियौँ, कहिलेकाहीँ काम लागिहाल्छ भनेर। अब बेला त्यस्तै भएर अहिले गाडी बनाएको अवस्था परेर अहिले हाल्नुपर्ने अवस्था आएको छ। यहाँबाट चाहिँ अब हाम्रो गाडी ब्याक गरेर लानुपर्छ क्या। अब खासै ठुलो बाटो त छैन यो घरतिरको, ब्याक गर्ने अनि लाने सजिलो हुन्छ। ब्याक गरेर लग्यो भने चाहिँ सामानहरू हाल्न झार्न, त्यही भएर हामीले यहाँबाट ब्याक गरेर लान्छौँ जहिले पनि। केही सामान लिनु पऱ्यो छोड्नु पऱ्यो भने घर चाहिँ अब लेफ्ट साइडमा हजुरहरूले हाम्रो घर देख्न सक्नुहुन्छ। धेरै पछि हाम्रो यो बिग बस घर आएको, नत्र त ग्यारेज ग्यारेज बाहिर दौडेको दौडै त्यस्तो हुन्छ। अनि यो सिसामा टर्क नेपाल लेखेको है, यो वाइपरले चाहिँ अलिकति छेक्दो रहेछ क्या। ल अब हामी घर पुगिसकेका छौँ। अब सबैभन्दा पहिला गाडीको ढाला खोलौँ। सुशील दाई चाहिँ टायर हेर्न जाँदै हुनुहुन्छ। यो म छिटो छिटो खोलिहाल्छु। त्यहाँ तलतिर छ क्या हाम्रो टायरहरू, त्यही पप्पीहरू पनि छ हाम्रो, तिनवटा छन् पप्पीहरू, एउटा त पप्पी होइन ठुलै हो। म चाहिँ पहिला छिटो छिटो यो खोल्छु अनि त्यसपछि बाँकी कुरा गरौँला है त। सुशील दाईले चाहिँ टायर लिएर आइसक्नु भएको छ। जान्छु म पनि अलिकति हात लगाइदिन्छु है। के गरेको यो?
ल।
र ल अब यो एङ्गलबाट चाहिँ देखिन्छ होला टायर निकालेको, झारेको, चढाएको सबै देखिन्छ होला। सो यो एङ्गलमा म यो क्यामेरा राख्छु। अर्को टायर पनि लिन जानु पर्यो। अब हाम्रो यो चाहिँ त्यस्तो साह्रो प्रपर भ्लग चाहिँ होइन होइन। अब हामीले टायर लिएर आएको, घरबाट टायर लिएर आएर टायर फिट गर्नु छ, तिरपाल लाउनु छ। तिरपाल सिरपालको गर्न चाहिँ सकिँदैन होला भिडियोहरू। अब आफै काम गर्ने, आफै भिडियो गराउनु अलिकति गाह्रै हुन्छ। सो यो अलिकति अपडेट के भइरहेको छ हाम्रो गाडीमा भनेर पनि हजुरहरूलाई दिनको लागि यो भिडियो त्यत्तिको लागि मात्र हो। अब अर्को टायर पनि आइसकेको छ हाम्रो। यो टायरले त मकैबारी दराम दराम भनेर मकैबारीतिर दौड्यो त हो। हाम्रो यो अब यो भिडियोमा चाहिँ राइट साइडतिर हाम्रो यो अलिकति पार्टमा चाहिँ हामीले मकै लगाएका छौँ। हामीले भन्दा नि मम्मी बुवाले हो, हामीलाई त केही पनि आउन लाउन पनि आउन, के लाग्छ, कुन सिजन हो के हो केही पनि थाहा हुँदैन। टायर पनि कति गह्रौँ हो कि यो 11-20को, 1020 भन्दा चाहिँ अलिकति गह्रौँ हुँदो रहेछ। ल अहिलेसम्म दुईवटा टायर आइसक्यो, लाने चाहिँ हामीले चारवटा हो टोटल। अझै दुईवटा टायरहरू निकाल्नु छ। त्यहीँ तल पप्पीहरू कराइरहेको छ है। अब मलाई यिनीहरू भुक्दाखेरि क्या रङ्ग लाग्छ यो पप्पीहरू भुक्दाखेरि। ल अब यो चाहिँ हाम्रो थर्ड टायर, अब यत्तिकै दौडाइदिउँ बाहिर। एट लास्ट अझै एउटा टायर मात्रै बाँकी छ। अनि त्यसपछि हामीले टायरहरू गाडीमा राख्छौँ अनि खानासाना खाएर एकछिन बसेर फेरि ग्यारेजतर्फ लाग्छौँ। यो चारवटै टायर 80-10मा हाल्छौँ अनि 14-72मा पनि 80-10मा पनि दुइटैमा तिरपाल लाउनु छ। अनि मिल्यो भने हामीले गाडीबाट कान्छालाई पनि लिएर जान्छौँ। ल this is our last tyre. अब यो टायर आइसक्यो, अब गाडीमा हाल्ने दुईजना दाजुभाइ मिलेर हामीले गाडीमा हाल्छौँ। अनि त्यसपछि एकैछिन रेस्ट गरेर निस्किन्छौँ घरबाट।
अब चारवटा टायर हामीले गाडीमा हालिसकेका छौँ। अब यो ढाला लगाउँछौँ। हाम्रो यो पप्पीको नाम चाहिँ कोको हो, अनि अर्को कालो चाहिँ मिनी, अनि हाम्रो यो बक्सर चाहिँ लुना। तिनजनाको नाम चाहिँ यही नै हो। एकदमै चकचके छन् सानोहरू। अब लुना चाहिँ अलिकति एज भइसकेको छ नि त अलिकति, सो सी is quite अलिकति शान्त दुईजनाभन्दा।
आइज आऊ बाहिर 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 मिनी यता यता आऊ मिनी ए ए आइज आइज आऊ बाहिर आऊ आऊ ल आऊ भित्र आऊ भित्र भित्र यता भित्र यता भित्र यता भित्र यता भित्र हो, गुड गुड गुड, यता भित्र हो, फेरि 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 चकचकी।
दुईजना त हाइपर एक्टिभ छन् क्या, हेर्नु न कसरी दौडिन्छन् माथि तल।
बाबाले चलाउँदै रहेछ कार के
कस्तो गरेर कार कस्तो चलाउने अरे?
ट्रक कार होइन, कार त चलाएकै छैन, ट्रक भनेको क्या।
बिमल हे
अहिले चाहिँ मेरो टाङ फटाएर यसरी बाइक चलाउँदाखेरि
ए 8.25 को लङ्गौटी
8,25,000को
बानर सेनामे गद्दारी।
पट्टुलाई खतरा गाली गर्छ फेरि कहाँ कहाँ गयो जस्तो भन्छ नि।
त्यो लोड भयो।